समस्याग्रस्त र संकटमा पुगेका 29 सहकारीको रकम अपचलनबारे छानबिन गर्न बनेको समिति गठनको 10 दिनपछि पहिलो बैठक बसेको थियो। जेठ 15 गते गठन भएको समितिलाई 3 महिना अर्थात् भदौ 30 भित्र काम सक्नुपर्ने कार्यादेश छ। तर एक महिना नाघिसक्दा समेत प्रभावकारी काम गर्न नसकेको आरोप खेपेको समिति पछिल्ला दिनमा भने सक्रिय हुन थालेको छ। असार 12 गते बसेको समितिको बैठकले कार्यादेशको अनुसूची 2 मा रहेका 9वटा सहकारीका सन्दर्भमा सम्बन्धित निकायबाट कागजात मगाउने निर्णय गरेको थियो। गृहमन्त्री रवि लामिछाने समेत जोडिएको गोर्खा मिडिया नेटवर्कमा सहकारी मार्फत प्रवाह भएको रकमको विवरण समेत मागिएको थियो।
र हामीलाई कार्यादेशमा प्राप्त रहेका 29वटा सहकारीमा केन्द्रित गरेर हामीले केही प्रश्नहरूसहित उहाँहरूलाई जानकारी गराउन भनेका थियौँ। सहकारी सम्बद्ध मुद्दाहरूको उजुरीको छानबिन भएको विषयको, पक्राउ परेर जेल चलान भएको, पूर्वपक्षका लागि थुनामा रहेको, फरार रहेको, विदेशमा फरार रहेको जस्ता केसहरू को समग्र स्थितिको जानकारी गराउन पनि भनेका थियौँ।
12 गते बसेको बैठकले नै समस्याग्रस्त सहकारीको छानबिनका लागि सहकारी विज्ञ दीपक प्रसाद बास्कोटा र केशव बडालसँग पनि परामर्श गरेको थियो। शुक्रबार भने समितिले सहकारीको रकम दुरुपयोग सम्बन्धी विवरण प्रहरी प्रशासनबाट झिकाएको छ। समितिलाई प्रहरीले दिएको जानकारी अनुसार सहकारी सम्बन्धी 5300 उजुरी दर्ता भएको छ। समितिको बैठकमा उपस्थित भएका प्रहरी अधिकारीले 55,410 पीडितले उजुरी दर्ता गरेको र 11 अर्ब 66 करोड 47 लाख मागदाबी गरेको जानकारी पनि दिएको छ।
जम्मा जम्मी 55,410 जना पीडितहरूले उजुरी दर्ता गरेको यो विषय चाहिँ उहाँहरूले राख्नु भएको छ। खास गरी प्रहरीले अनुसन्धान गरेको र मुद्दा चलाएको विषयहरूमा बढीमा चाहिँ ठगीसँग सम्बन्धित विषय रहेको र त्यसमा 11 अर्ब 66 करोड 47 लाख बिगो बराबरको ठगीमा परेको भनेर सहकारीका बचतकर्ताहरूले उहाँहरूसँग भन्नुभएको कुराहरूका बारेमा चाहिँ हामीले जानकारी पाएका छौँ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अपराध अनुसन्धान विभागले सहकारी सम्बन्धी उजुरीको अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा 1100 प्रतिवादी मध्ये 294 जना पक्राउ परेको र 856 जना फरार रहेको जानकारी समेत प्राप्त भएको छ। समितिले छलफलका लागि गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख श्यामलाल ज्ञवाली, अपराध अनुसन्धान कार्यालयका प्रमुख टेकबहादुर तामाङ लगायतसँग छलफल गरेको थियो। समिति गठन भएपछि सुरुमा कार्यविधि बनाइएको थियो। गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट रकम प्रवाह भएको विषयमा आवश्यक सोधपुछ र छानबिन गर्ने विषय पनि कार्यविधिमा किटान गरिएको छ। तर गोर्खा मिडिया नेटवर्कमा गृहमन्त्री रवि लामिछाने जोडिएकाले उनीमाथि छानबिन वा सोधपुछ गर्ने कि नगर्ने भन्ने विषयमा समितिभित्र अझै पनि एकमत हुन सकेको छैन।